जानसी।
हजुर।
प्रेम सर आउनु भएको छ, स्वागत गर्नुहोस् है प्रेम सरलाई।
काठमाडौँ घुम्ने होइन र भन्नुभएको छ। घुम्ने नि, काठमाडौँ नि घुम्ने, सबैतिर घुम्ने, जता जता पाउँछ त्यता त्यतै घुम्ने हो नि।
यहाँ घाँटी दुखेर बोल्न नसकेको
नमस्कार है, नमस्कार। खोइ प्रेमजी त पहिला
मर्ने बेलामा माया गर्ने मान्छेहरू चाहिँ गायब भएका।
लाइभमा आउँदै हेर्दै नबोली नबोली जानुहुन्थ्यो। मैले त के भन्नु, बोलाउनै छोडिदिएको।
त्यही त, ठुला मान्छेहरू त्यस्तै हो नि त, ठुला मान्छे।
प्रकाश भाइ, स्वागत छ है हजुरलाई हाम्रो लाइभमा। नमस्कार है, नमस्कार।
दर्शन सबैजनामा, दर्शन पनि के गर्नु, माया गर्ने मान्छेहरू नै कमी भइसकेपछि।
स्वागत छ हजुरलाई। आरामै छु भन्दै हुनुहुन्छ प्रेम सर, आरामै हुनुहुन्छ?
म त कसैलाई माया गर्दिनँ अब त काबु। म बिमारी हुँदा तिमीलाई के भयो भन्दैनन् कोही पनि, गाह्रो छ। जानुहोस् त, सन्चो सन्चो भनेपछि कतै निष्ठुरी।
थाहा हुनु मलाई चाहिँ थाहा भएको भए म भन्थेँ।
छाडेर गइहाली, हेर्दा हेर्दै अर्काकी भइहाली, एक्लो पारेर माया मारेर, होइन त?
बोल्छु नि हजुर, बोलेको बोलै भयो, एकदमै बोलेको बोलै।
होइन, तर धेरैचोटि प्रेम सर आउँदै हेर्दै जाँदै गर्नु, म चाहिँ स्वागत गरेको गरेँ भरे मान्छे टाँसिदिइसक्नुहुन्छ अनि।
त्यस्तै हो, उहाँको पारा त्यस्तै हो।
भन्दा त नआउनेको
लाइन
जता सुक रे अझ।
बत्ती प्लिक्क आउँछ, प्लिक्क जान्छ, प्रेम सर त्यस्तै गर्नुहुन्छ नि।
म त जतासुकै घुम्न आउँछु, जब ती किर्तिपुर किन नआउनु, टेन्सन छैन।
होइन, यस्तो हो, उहाँ चाहिँ कास्की सास्की कता कता हुन्छ नि, अब त्यो के भन्छ इलाम सिलामतिर घुम्न जानुहुन्छ, अब त्यो किर्तिपुर चाहिँ आउनुहुन्न।
हो है?
किर्तिपुर
माया गर्न त मलाई नि आउँदैन, सुगर
आउँछ नि, माया गर्न त मलाई नि आउँछ नि। कता गयो?
तर सुगर लाग्छ कि भनेर हो।
लाग्छ कि भनेर हो रे।
ए हो र, सम्झिनु भएको छ हजुरले। सम्झेर के गर्नु, हामी थाहा पाउँदैनौँ, के चाहिँ गर्नु?
माया गर्नुपर्छ त, सुगर लाग्ने डर भएर लाग्छ भने चिनी नखाइकन माया गर्नुपर्छ के।
बाडुली लागेन?
हजुर।
मलाई बाडुली नै लागेन हौ, त्यही भएर सम्झिनु भएन होला है। गाह्रो छ नि मलाई, के गर्ने, राष्ट्रियको नाममा गाह्रो छ है मलाई त।
त्यो बाडुली अर्कैलाई लाग्यो भने।
छ म बिर्स्यौ कसरी।
म एउटा गीत गाइदिएँ त्यसो भए प्रेम सरको लागि।
हे
गाउनु कि नगाउनु?
निष्ठुरी, होइन त?
घाँटी दुखे पनि गाइदिन्छु। सुगर फ्री माया गर्नुपर्छ अरे।
त्यही त, अहिले त्यही भएर त चिनी नखाइकन माया गर्नु भनेर लगाइदिएको त।
जाओस् जाओस्।
फेरि नमस्कार है हाम्रो सरिता प्यारीलाई, फेरि नमस्कार गरेँ।
उहिले आँखा लाउन। रामले के भन्दै हुन्छ? राम सरले के म के सम्झ के गर्नु सम्झेर के कोहीले आँखा लाउन लाउन के भन्नु? खोइ गीत गाउनु पर्यो भनेको।
म सम्झाउँछु कोहीले होइन।
गीत गाउनु पर्यो। नमस्ते नमस्ते।
नलाउने हो, म त यस्तो सानो आँखा पनि यस्तो गरी गरी लाउँछु।
यही त हो, गाह्रो छ मलाई पनि, के गर्ने?
मेरो आँखा त सानो छ नि होइन, यसरी तन्काई तन्काई लगाउँछु है।
म गीत गाइदिनु पर्यो भने कता उताबाट आएन, गाउनुहोस् गाउनुहोस् भनेर आएन, के गर्ने, शब्दहरू भयो।
प्रकाश भाइलाई सबै।
सबैजनालाई।
सबै लगाए नि गाह्रो होइन र हजुर? कस्तो सबै लगाएर गाह्रो होइन र?
मेरो नाम देवका छोरी हो र दिपिका छतिया किन देवका भन्नुभएको? मलाई चिन्नु भएको छ हजुरले र? के हो यो तरिका? दिपिकालाई देवका भन्ने को देवका?
एकछिनमा खाने खाना हो भनेपछि खानु भएको छैन अहिलेसम्म है। हाम्रो त खाएर पनि घट्ने बेला भइसक्यो।
भर्खर खाएर आएको।
भर्खर खाएर आएको, खाइ नै दिएको हो त।
अनि के गर्नु, बानी भयो, ढिला खाने बानी भयो।
हो नि, तपाईँ ढिला खानुहुन्छ अनि।
होइन, माया त एउटै मात्र थाहा थियो, सुगर माया सुगर हुँदो रहेछ, आज नै थाहा भयो।
सुगर दीपिका देवका दुवै होइन र हजुर भन्नुभएको छ। दुवै हजुरले माया गरेर राखिदिनु भएको छ।
अब माया गऱ्यो भने सुगर लाग्छ अरे, त्यही भएर चिनी नराखिकन
यहाँ बोल्नेको सङ्ख्या धेरै भयो क्या।
यो मायामा सुगर फुट्ने भनेर हेर्नु गालामा कोठी जाने रहेछ है।
दारू
कसको
राख्न उनी उनकै पछि गएछिन् अरे। वाउ राम सर, वाउ, बल्ल बल्ल राम सर आउनुभयो। मेरो प्यारो साथी दर्शन छ है, नमस्ते। चिन्नुभयो देवकालाई? दीपिका
राजु होइन के
मेरो प्यारो साथी जानुजी पनि हुनुहुन्छ है भनिदियो।
है, मेरो त डबल छ।
जानुसीको प्यारो साथी च्याङमाजी पनि हुनुहुन्छ।
मेरो प्यारो साथी प्रेम सर पनि हुनुहुन्छ है।
प्यारो साथी हो मेरो, सबै प्यारो साथी
भन्नुभएको छ हजुर।
सबै प्यारो साथी हो है।
मेरो सबैजना प्यारो साथी हो है।
दीपिकाजी रामबहादुरले।
यो यहाँ हाम्रो यो यहाँ धेरै सबै एकैचोटि भयो कि पालै पालो बोलाउन।
होइन, हामीले बाइक चढ्ने दादालाई त हामीले गीत हाम्रो आवाजै सुन्न दिँदैन बिचरा, गाह्रो छ।
राम थापा बिग फ्यान भन्दै हुनुहुन्छ। जानुसीको फ्यान हो जानुसीको।
म त फ्यान अरे। मलाई फलो गर्नुहोस् है राम सर।
आँखा लाग्छ
सबै मुख देखाउन आउनु न।
अलिअलि पढ्न सबैले आउँछ।
तब फेसमा एलर्जी झन् गाह्रो भएर।
जानुसी यो बाँसको झ्याक हो क्या, रुपी कराउने ठाउँ, रुपी कराउने ठाउँ क्या यो?
हजुर। त्यही भएर म चुप लागिरहेको छु।
किची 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 कराउने ठाउँ। हाँसिट्यो।
हो।
त्यही भएर
यो भन्छ नि।
है।
लुकेर बोल्दा कति रमाइलो हुँदो रहेछ क्या।
लुकेर बोल्दा कति राम्रो
नाम सर सबै मिलेछ त भन्दै हुनुहुन्छ। नाम सर सबै मिलेछ त, मैले त बुझै बुझिनँ।
र हजुर, लुकेर बोल्दा कति राम्रो भन्नुभएको छ। के गर्ने त, देखाएर आउन मिल्दैन, मेरो हजार पुगेको छैन, सबैजनालाई माया गरिदिनु भनिस्यो न, अनि पो आउँछु त देखाएर।
के देखाउ?
मुहारलाई।
देखाउने हो?
लास्टमा त मैले फलो गरेर दीपिका साथी नै भन्नु भएको रहेनछ त।
अनि मलाई फलो गर्नुहोस् न अनि।
भनेको त हिजो पनि तपाईँलाई फलो गर्नु भनेको
गरेँ नि अब।
मुख त त्यहाँ मुख त त्यहाँ
होइन, नयाँ आइडीमा साथी छ होला भन्ठाने, नयाँ आइडीमा गरेको।
ओहो, दर्शन नमस्ते छ है हजुरलाई पनि।
जानु सिस बोल्नु किन नबोल्नु?
गाह्रो छ मलाई पनि।
अनि बुझ्नु पर्यो नि सबैजना बोलेर, त्यही भएर चुप लाएर बसिरह।
ल
घरबेटीले अहिले
ल म गएँ, बाई।
ल म गएँ है, by.
Okay, bye, good night.
बस्नु, राम्ररी बस्नु।
फलो गरिस्यो राम सर।
फेरि फेरि
स्वागत छ बहिनी भन्दै हुनुहुन्छ नि।
स्वागत छ है, स्वागत छ सबैजनालाई हाम्रो लाइभमा। नमस्कार है, नमस्कार। बोल्नु होला ल हजुरहरू, यसो म्यासेजमा बोल्नु होला।
गाह्रो छ, एउटीले म्यासेज पठायो भने चारजनाले पढ्छ अनि कहाँबाट बोल्ने हो?
म त बोल्छु बोल्दै बोल्दिन, धेरै धेरै फलो गर्नु है मलाई पनि भन्न गीतै आएन भनेर गीत गाइदिनु पर्यो भनेको।
यस्तो
दीपिका म्यामले चिन्नु भएन होला मलाई, गाह्रो छ मलाई।
फलो दीपिकालाई।
फलो गरेको छु, माया गरेको छु हो र, धन्यवाद। ल मैले फलो ब्याक गरेँ।
माया नै माया छ भनेर एउटा गीत गाइदिनु न दीपिका सिस।
गफ गफ ल म गाइदिएँ ल। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न तिम्रो ठाउँमा। कहाँ हो घर? आउनु पर्ला है भेट्न। फलो गरेको छु अरे।
एक्लै नजानु नि फेरि,
फलो गरेको छु र गफ दिनुभयो भरे त छैन। तेरिका गाह्रो छ मलाई पनि।
अहिले देखाउँदैन हौ फलो।
ए हो, ल अब अहिले यहाँबाट छुटेपछि फलो ब्याक गर्नेछु। सबैजनालाई माया गरिदिनु होला मलाई।
नमस्कार है, नमस्कार महाकाल
महाकाल।
राम सर किन नबोल्नु भएको? प्रकाश सर किन नबोल्नु भएको? खानपिन भयो?
आउनु त रे, सिन्धुपाल्चोकमा हो रे उहाँको घर। महाकाल खानपिन भयो कि नै?
यो घरमा त बोल्नै नपाउँदो रहेछ।
ए बोल्न दिनु न बाबु, बोल्न दिनु। हत्तेरिका, कस्तो बोल्न नदिएको? बोलेको
प्यार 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 प्यार।
राम कसम दीपिका मलाई मन पर्छ।
अब यहाँको म्यासेज उहाँले पढ्नुहुन्छ है। राम सरको म्यासेज दीपक जीले पढ्नुहुन्छ ल। जाओस्।
पढ्दिनँ म त, मलाई पढ्नै आउँदैन, तपाईँहरूलाई मात्रै आउँदो रहेछ पढ्न। अब प्यार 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 बोलेछ बोलेछ
म चुप लागेँ। ल
ल, पालै नआउने के यार, कुर्नु पर्ने एकदम। त्यो कति बेला शान्त होला र अनि म
बोल्नु न,
भन्दैछु त, कति बेला शान्त होला र अनि त्यहाँ म बोलौँला भनेर रुङ्नु पर्ने, त्यो रुङ्दा रुङ्दै यहाँ निन्द्रा लागिहाल्छ। अनि के गर्नु, उही निन्द्रा कुमारीले फेरि I love you भनिहाल्छु नि।
एकछिन त बस्नुहोस्।
त्यही भएर अब म पढ्न छोडिदिएँ।
त्यही त के, सबैले मनमा नै पढे हुन्थ्यो नि, जसलाई म्यासेज आउँछ त्यसैले पढे हुन्थ्यो नि। यहाँ त एकजनालाई म्यासेज आउँछ, तिनैजना गुटुङ टुङ सँगसँगै हुन्छ।
मैले पढ्न छोडिसकेँ त, म चुप लाएर हेरेर बसिरहेको छु, म त पढेको छैन।
अब म एउटा कुरा भन्छु है, नरिसाउनु होला। तलबाट मेन्सन गरेर जसले सुनिराख्नु भएको छ, हामी यहाँ लाइभमा छौँ, उहाँहरूले हामीले बोलेको आवाजले उहाँहरूले लेखेको कमेन्ट हामीले फरर पढ्ने भने उहाँहरूलाई कस्तो मजा लाग्छ सुन्नलाई क्या। के कुरो बुझ्नुभयो?
यस्तो
कति राम्रो गालाको कोठी चुप
यस्तो के,
कसलाई हो त्यसरी चाहिँ गाह्रो छ।
जसलाई मेन्सन गरेको हुन्छ नि म्यासेज, उसले चाहिँ गुटुङ त्यो एकदम माइकै लगाएर पढे पनि हुन्छ है। अब त्यो सबैजनाले एकैचोटि गुटुङ त्यो एकदम अहिले यो चुनावको बेलामा प्रचार गरिरहेको जस्तो, अनि त्यो सबैले कुटुङ टुङ पढ्न त अनि
दाइ आउनु भएको छ, दर्शन दादा। दीपिकाको अरे लज्जा खाता हो, गाह्रो छ।
दीपिकाको
गालामा कोठी छ त के गर्नु अब, काटेर मिल्काइदिउँ।
मिल्काइदेऊ।
दीपिका म भागेँ। कसरी भाग्न पाइन्छ? मलाई छोडेर जान पाइन्छ?
ल घरकी स्वास्नी त छोडेर गयो होला बिचरा।
नजाऊ न मलाई छोडी, मुख मोडी, दिल तोडी चण्डे
भोट केमा रे? भोट त सूर्यमा हो।
भोट केमा सूर्यमा आमा बाले।
सही पनि एमाले, मै पनि एमाले हो।
हो, तपाईँलाई भन्न छोडिदिएको थिएँ नि त अनि।
भनिदिए त म पुरा भइदियो।
प्राण मात्र रहेछ। यहाँ सुन्नु है, हजुरले पढ्ने कि मैले पढ्ने?
हजुरले।
प्राण मात्र रहेछ उनको हेर्ने सास त मै हुँ अरे। के हो, व्रत छरेर सोमबारको।
सोमबारको पाउने आश त मै हुँ अरे के।
हो र, हो र, बिचरा राम प्यारा पनि गाह्रो छ, राम प्यारालाई पनि हेट तेरिका हो। मसह।
लु, म त अब सुतेँ है, गुड नाइट सबैलाई।
बस्नु न बस्नु, अब धेरै छैन, अब 3-4 मिनट बसौँ न, त्यसपछि राख्नु। 10:30 बजे बन्द गर्ने।
सबै सुत्ने हो त, को रातभरि यस्तै झ्याराम बस्ने हो र?
त्यही भनेको। कति न होइन?
अनि
हो भनेको। कुरो बुझेको।
हेप्ने के, हेप्ने हेप्ने।
ओएमजी च्याङमाले भन्नुभयो मायाले साथीलाई बसिहाल्छु नि, होइन
अनि त।
के को बाई बाई, एकैछिन बस्न छोडेर।
सबै नेवा खला ढामा कुलावालामै छ अनि हामी मात्रै के हो के हो?
गाह्रो छ जिन्दगी।
सरी बिजी भएँ भन्ने हुनुहुन्छ है सुभाषजी।
होइन त?
हो नि।
जाग्राम बस्न बेर छैन।
बस्छ जागारामसँग बस्नु पऱ्यो जागाराम। सबै त सुत्छु सुत्छु भन्छन्, म एक्लै यसरी लिएर लुगा लिएर बस्ने कुरो भएन।
ल गीत गाउनुहोस्, गीत गाउनुहोस्।
ल म त भागेको है, म भागेँ, बाई बाई बाई
को
किन भाग्यो नि?
सरिता हो कि दीपिका हो?
कस्तो भाग्यो भनेको हौ अझ। म आउँदा जानुजी रे, बस्न सक्नुहुन्छ रातभरि यसरी? अब तपाईँ च्याटिङ गर्ने, म चाहिँ यसरी मोबाइलमा बोलिरहने, बस्न सक्नुहुन्छ? म आउँछु।
भाग्ने को? म गएँ भन्ने को हो?
अझ म
सरिताजी हो कि
कहाँ आउनुहुन्छ हौ तपाईँ? गाह्रो छ हौ जिन्दगी, कहाँ आउने होला? Thank you है so much,
भनेको नि मैले।
माया गरिदिनु भएकोमा। बस्नु न बहिनी भन्दै हुनुहुन्छ है च्याङ्बा सरले। म त तपाईँको घरमै आउने हो रे। हो र? सपनीमा?
के हो?
विपनीमा
सबैको घरमै आउँछु भन्नुहुन्छ त।
हो नि।
सबैको घर घरमै जान्छु भन्नुहुन्छ त।
अनि त्यही भएर त के भन्छन्, सपनीमा आए त हो नि, विपनीमा त यस्तै त हो नि, होइन? सपनीमा
भुल्नै गाह्रो भएको बेलामा भन्ने हुनु पर्यो क्या।
खोइ दीपिका त टाक्सिङ दिइसकेछ त मान्छे त।
अनि भाग्नुभयो।
ल अब म पनि जान्छु होला सायद।
हस्, अब बिस्तारै बिस्तारै बिदारी माग्दै गरे हुन्छ। अब 10:30 भइहाल्यो।
सरिता सिसलाई मैले फलो गरेको छु, फलो ब्याक दिनु भन्नु होला, नदिएपछि म अनफलो हानिदिन्छु।
पाउनुहुन्छ पाउनुहुन्छ, ल मैले दिइहालेँ।
एक दुई चार दिन हेर्ने हो, त्यसपछि अनफलो गरिदिइहाल्ने हो, होइन?
दुई चार दिन त शान्ति हो, 24 घन्टा हेर्ने हो, 24 घन्टामा फलो ब्याक आएन भने अनफलो।
त्यस्तो पो हो। सपनामा त आउँदिनँ, विपनामै आउँछु म त अरे। त्यस्तो पो हो। ल ठिक छ, लु उडेरै आउने हो कि के हो त त्यसो भए?
गुडेर आउने होला नि, उडेर त के होला, गुडेर चाहिँ आउला नि।
जानु सिस, म छुटेँ ल।
हजुर ल, बाई, गुड नाइट, भोलि भेटौँला।
सबैजनालाई बाई, गुड नाइट।
उडी जाउँ भने म
बोलाउनु न।
कसलाई?
कसलाई?
च्याङबाजीलाई एकछिन भए पनि बोलाउनु। होइन, गुडेर आउने हो, त्यही त नि, गुडेर त कसरी आउनु? पखेटा हुनु पर्यो नि उडेर आउन त।
च्याङ्बा सर आउनुहुन्न गेस्टमा, त्यो बोल्दाखेरि भाउजूलाई डिस्टर्ब हुन्छ भन्नुहुन्छ अनि त्यही भएर आउनुहुन्न।
त्यही भएर आउनुहुन्न।
ए।
यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने संसारले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने संसारले पुराना प्रेमका कथा।
वाह वाह वाह।
म आउनु मिल्दैन सविताजी भन्दै हुनुहुन्छ, अनि थाहा छ नि है, म आउनु मिल्दैन भन्नु नि, टेन्सन नलिनु। आहा, मेरो
शीतल भयो।
अरे माता, हतार मार्छन् हौ यो च्याङ्बा सरले पनि मलाई त।
हो नि।
सुभाष भाइ स्वागत छ है, स्वागत छ हाम्रो लाइभमा फेरि पनि है। खाना खाएर आउनु भएको हो? ल त अब सविता सिस हामी पनि बाई बाई गर्नु पर्ला है, बाई गुड नाइट गर्नु पर्ला।
ल गुड नाइट है सबैजनालाई,
बाई गुड नाइट गर्नु पर्ला सुभाष भाइ, बाई गुड नाइट।
बाई Bye bye, good night.
Good night.
ल सब बाई गुड नाइट है।
सब गुड नाइट है।
ल च्याङ्बा सर
च्याङ्बा सर बाई।
सुतौँ अब, निन्द्रा लाग्यो,
सुतौँ अब, निन्द्रा लाग्यो।
म त रिसाउँछु बोल्दै बोल्दैन, रुने मान्छेसँग दिल खोल्दै खोल्दैन, मुसुक्क हाँसिदेऊ फुल फुले झैँ, पानी परेपछिको आकाश खुले झैँ। के को गुड नाइट? बस्नु सबैजना, सबैजना गइसक्नु भयो, अब बस्नु होइन, गइसक्नु भयो।
गइसक्नु भयो।
तपाईँ एकजनाले बाई भन्नु अनि कट्यो,
सक्यो सक्यो।
बाई बाई भन्नु, गुड नाइट भन्नु, अब ल,
राख्ने राख्ने ल।
सबै साथीहरूलाई त
पठाइसक्यो अब।
ल bye bye, good night.
Good night.
भोलि।
भोलि।